प्यालो भएर बसेछु त आज त।
तिमीलाई एउटा काम आएको थियो।
के काम?
काम आएको थियो भनेको।
त्यही त, के काम त भन्नु? त्यही अस्ति मैले भनेको।
कुन चाहिँ के काम?
त्यही भनेको। कहिलेसम्म?
कहिलेसम्म त सोधेन, चाहिएको छ भनेको थियो।
चाहिने त अहिले अर्जेन्टली अब ईद आउनु लाग्यो, जता पनि चाहिएछ। मेरो 2 महिना बाँकी छ।
त्यसो भने त म 2 महिनापछि त घर जाँदैछु, अब तिमीले कहिले लान्छ थाहा छैन।
लगेर जाऊ न।
हजुर?
नेपाल गएर यसो लगेज सगेजमा प्याक स्याक गरिराख टक्क यसो।
प्याक त अलरेडी हो दुइटै।
होइन, यसो फोल्डिङवालामा यसो प्याक गर्दा नि केही फरक पर्दैन मलाई, नेपाल पुग्नु पर्यो बस त्यति हो।
आउनु त हो, नेपाल जानलाई कुन ठुलो कुरा हो र?
होइन, यसो फोल्डिङवाला चेयर हुन्छ नि, त्यसरी नै फोल्ड गरिओरिकन लगेर जाऊ न। उता एयरपोर्टमा पुगेपछि भक्क फालिदेऊ, सक्यो कुरै।
तिमीलाई चाहिँ किन सिधा ठाडो पारेर के बोल्छ यो त फेरि, मतलब सिधा मात्रै यसरी राख्ने मात्रै बुझ्छन् कि फोल्डिङ गरेर लानु पनि मिल्छ।
त्यही त, फोल्डिङ गरेर लैजाऊ नि त।
I will try.
अझ इङ्ग्लिस भगवान्। I will try.
Yes please.
अनि के हो, तिमी त कपाल आज त यस्तो यस्तो गरेछौ पुरा, तिमीलाई ह्यान्डसम वाला फिल आइरहेको छ क्या आफूले आफू।
है, ह्यान्डसम भन्दा पनि नुहाएको छैन, कपाल ठाडो पारेपछि नुहाएको जस्तो देखिन्छ कि भनेर।
ह्यान्डसम वाला फिल आएको हो कि भनेर नि मलाई।
त्यो त तिमीलाई अघि नै लागेको थियो होला,
लागेको।
त्यही भएर अघिदेखि कपाललाई चाहिँ ताने कुताने गरिरहेको छु कि मैले,
तर
नुहाएर आएको जस्तो देखोस् भनेर। हुन त मैले 6 महिनामा एकचोटि नुहाउने हो। बाउनी खोइ भन्नुभयो।
पानीको अभाव छ नि त फेरि दुबईमा।
पानीको अभाव होइन, पानी चाहिँ चिसो भएर
तिम्रो धारामा तातो पानी आउँदैन?
आउँदैन। थोतेको धारामा त आउँछ, टोइलेटको धारामा
कस्तो धारा? धारामा कस्तो तातो आउँछ हौ?
मतलब पर्सनल रुम छ क्या मेरो।
त्यो पनि त पर्सनल रुम हो।
थोते फोहोरी कस्तो ननुहाएको त रे, चिसोमा कसले नुहाउँछ बुढा, तपाईँले पनि नुहाएको छैन होला। साँच्चीको मैले त नुहाएको छैन, अब नुहाउनु जाने, नुहाएर भात खान्छु यार। ल पुगु, भेट भयो, खुसी लाग्यो है। कि यो गेम सकाएर जाने?
जान्छ भने पनि जाऊ, सकाएर जान्छ भने पनि जाऊ।
म त दिनदिनै हो रे, यत्र नुहाउँछ बुढा, मलाई थाहा छैन। गाउँमा हुने बेलामा ए पानी तताउँदा पनि अझै आगो उता बालेर नुहाउने मान्छे, यता वार वार पानी तताएर होइन डेक्चीमा नुहाए नुहाए फेरि आगो ताप्ने क्या उता ठुलो झ्यास बालेर बुढा।
पराल बालेर।
झ्यास हुन्थ्यो हाम्रो त्यो गाई गोरुले खाइसकेपछि सुक्थ्यो, त्यसलाई बाल्थ्यो क्या, झ्यास भन्थ्यो त्यसलाई। पराल
पराल भन्छ, पराल।
आ तिमी त्यो पराल मात्र खुवाउनेलाई के थाहा त घाँसको झ्यास।
पराल मात्रै गाई गोरुले चाहिँ
पराल मात्रै खान्छ गाई गोरुले,
घाँस पनि खान्छ, आगो सल्काउने चाहिँ पराल हो भनेको नि त।
त्यो त खर पनि हुन्छ।
त्यसमा झिट्री पिट्री पनि हुन्छ नि।
तिमीभन्दा एक कदम अगाडि नै छु क्या मैले। जहाँ कहाँबाट के सुकेको गोबर हो रे, तराईको रहेछ यो दादा। फेरि सुकेको गोबर सल्काउने भनेको तराईतिर हुन्छ साथीहरू होइन। मेरो पनि दाजुभाइहरू धेरै हुनुहुन्छ तराईमा, उहाँहरूको चाहिँ के हुन्छ भने टक्क टक्क राखिरहेको हुन्छ क्या सुकाएर, त्यो बर्खा मासमा अनि त्यो हिउँदो महिनामा जलाएर खानासाना बनाउनु पनि पाइयो। गोबरको त्यहाँ भित्तामा टाँसेर राखेको हुन्छ।
यसरी चाहिँ बनाउँछ कि बनाउँदैन यसरी?
त्यस्तो केही गर्दैन, यस्तरी घाँस काट्ने हो, हाल्ने हो, खाने खान्छन्, नखाने निकालेर थुप्रोमा राख्छन्, त्यही जलाउने।
यसरी बनाउँछ हाम्रो, यसो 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 गरेर बनाउँछ।
त्यस्तो त केही बनाउँदैन हाम्रो त्यता। लेकतिर के को बनाउँछ हौ त्यस्ता?
मान्छेभन्दा ठुलो ठुलो दाउरा बनाउँछ गोबरको यसरी।
ए त्यो त तराईमा हो नि,
अनि म त तराई त हो त, अन्त कहाँ चाहिँ म पहाड हो र?
घसेटा दाउरा भन्छ हौ रे। हाम्रो होइन, आफ्नो आफ्नो हुन्छ, सबैको हुन्छ। हाम्रोतिर त झ्यास भन्छ क्या, त्यो सुकेको हुन्छ निकालेर राखेको हुन्छ, त्यसलाई जलाउने हो,
होइन, हाम्रोतिर
त्यसलाई झ्यास झ्यास जुस।
झिट्री मिट्री भन्छ।
ए के के भन्छ भन्छ तिमीलाई।
हाम्रोतिर झिट्री।
पुकुले किन फलो ब्याक नदिएको होला है थोरै भाइ भन्नुभएको छ। विनोद मगर दाइले किन फलो ब्याक नदिनु भयो?
खै फलै गरेको छैन, यता आएर फलो गर्नु भन्नु नि त।
फेरि अनफलो गरेर फलो गरिदिनु त ल, दिनुहुन्छ उहाँले, एकदम ज्ञानी हुनुहुन्छ। मलाई त 3-4 चोटि दिइसक्यो। उहाँ एकदम इमान्दारी हुनुहुन्छ पुकुजी, फलो ब्याक दिइरहन्छ, मलाई त 3-4 चोटि दिइसक्यो।
फलो इमान्दारी अरे।
पुकु जतिको इमान्दारी मैले कोही पनि नारीहरू देखाएको छैन,
अनि देख्यौ
दिइरहन्छ। फलो ब्याक भनेको हौ,
दाइलाई
त्यो उहाँहरूले दिनुहुन्छ।
कति इमान्दारी छ थाहा छ उसले त झन् साह्रो, उता झन् कसमै इमान्दारी छ, उसले त झन् प्याट प्याट के प्याट दिन्छ।
अनि पुकु एकदम इमान्दारी हुनुहुन्छ। 4 चोटि भेटे, 3 चोटि फलो ब्याक दियो उहाँले। पुकुले मजाले।
सबैले डबल ट्याप गर्नु, म त एकचोटि पनि गेम जिताउँदैन हौ कसैले पनि, के साह्रो हौ। मैले त युट्युबमा सब्सक्राइब पनि गरेको छु रे। ए गाइजहरू, मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला। Thank you mafia.
कति पुग्यो युट्युबमा सब्सक्राइब?
3500
300
3500। 3000।
3500 पुग्यो। अब मेरो त अब यहाँ ट्याप ट्याप गर्नुभन्दा पनि गर्नुहुन्न, मेरो त युट्युब च्यानल छैनै भनिदिन्छु मैले त।
Thank you. अब म मान्छे यस्तो यस्तो पुकु जस्तो छु अनि
प्रोफाइलमा राखेको 3 वर्ष भयो।
सबैजनाले सरर
हेलो सल्मी भन्नुपर्छ, हजुर हजुर। ट्याप ट्याप चाहिँ गर्नुपर्छ जिन्दगीमा, कि पुकुलाई गर्नु कि मलाई गर्नु।
भन्ने के साह्रो साह्रो माया माया
पुकुले पनि बिचरा 3 घन्टा भयो जितेको छैन, कसलाई पनि गरिदिनु होला। साथीभाइ भनेको अगाडि मिलेर बढ्नुपर्छ।
आएर फेरि भगवान्
हजुर
कसरी माया लाग्यो तिमीलाई? पुकुले 3 घन्टादेखि जितेको छैन भनेर, 3 घन्टादेखि पुकुले जितेको छैन भन्नु त।
के भन्नुहुन्छ? 3 घन्टा भएको छैन रहेछ, 1 घन्टा 57 मिनट भएछ लाइभ बस्या।
पुकु रे हजुर। सबैजनाले मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु ल। मेरो प्रोफाइलमा जानु, भिडियो लाइक कमेन्ट सेयर सब।
त्यही कुरा सुन्नुहुन्छ भने मेरो पनि छ है।
कस्तो भयो नि नेम चाहिँ के हो पुकुजी रे, नेम चाहिँ हो के पुकुजी रे।
बिबी चन्द दाई welcome, मेरो प्यार दाई, सबजना welcome छ।
फुल हान्नु त तिनवटा फुल। Thank you, thank you so much. कहिलेकाहीँ त हामीलाई पनि जिताउनु अन्त जहिले
ल जितौ जितौ पुकुलाई जितौ गाइस।
नयाँ साथीले एउटा फुल दिनु त एउटा। तिमी चाहिँ के घोप्टे पर्दै के खाँदैछौ गो त्यहाँ? Thank you, धन्यवाद।
के खाने हो र?
मैसर चै चै पार्दै होला के थाहा। हेलो पुकु रे हजुर।
छैन छैन केही छैन जिन्दगीमा।
च्यानल सब्सक्राइब गरिदिनु ल। मेरो प्रोफाइलमा गएर मैले लिङ्क राखेको।
थोरै दाइ पुकु मलाई मिलाइदिनु न रे। गोलो घेरा हो र यार, मैले मिलाइदिने।
मेरो बक्स सबै
आफैले मिलाउन यहीँ देखिरहेको छ त बुढा, उतातिर जाने फलो गर्ने अनि
जित्छौँ त हौ गाइजहरू, के साह्रो अल्छे भएको।
म्यासेज गर्ने मिलाउने नि, मैले के गरेर मिलाउनु त? मेरो भाइ छ बोला भनेर त हुन्न नि त, मैसँग बोल्नु छोड्छ फेरि भोलिदेखि।
त्यो चाहिँ तिम्रो पछाडिको ऐना के?
हजुर
ऐना के तिम्रो पछाडिको?
ओके, म थुतुनो गतिलो भएन भने ऐना हेर्छु क्या, राखिहाल्छु यहाँ। यो भने होइन, यो
होइन कि फेरि सुन न, ऐना पनि फेरि रातो रहेछ फेरि।
उसलाई फेरि हेर्न चाहिँ रातो चाहिन्छ।
यसलाई पिङ्क भन्छ क्या लाटी, पिङ्क।
अब पिङ्क हो कि अब कस्तो यो लाइट लाइट रेड रहेछ कि।
पिङ्क कलरलाई रातो देख्नु थाल्यो यी नानीले। सेलरी आएछ कि क्या यो नानीको पनि।
Thank you bye. Thank you. नामै कति अप्ठ्यारो
हाम्रो सेलरी र यी नानीको रातो
अरे।
उस्ता उस्तै हुन्छ।
साथीहरूले डबल ट्याप पनि ए के अरे फलो गर्दै युट्युब च्यानल सब्सक्राइब गरिदिनु ल।
म त कुहिरोभित्र छु है।
थोतेको पनि छ युट्युब च्यानल होइन, भिडियो हाल्छ। औ
मैले त हाल्छु, हाल्न त हाल्ने बेला कसैलाई सुनाउँदैन।
फेसबुकमा चाहिँ होइन मैले कति होइन लाइक लाइक तिम्रो video like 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 गर्छु, तर तिमीले मलाई चिनेकै छैन।
फेसबुकलाई पनि बोक्सी लागेको छ आजकल त। 6 महिना भयो, 97,000 पुगेको 6 महिना भयो।
तिमीले हिजो हालेको, तिमीले हिजो हालेको थियौ क्या भिडियो फेसबुकमा?
100 पुर्याउँछु र 100 पुर्याएपछि के काट्छु भनेको साला 97,000 भएर अहिलेसम्म 3,000 बढाउन सकेको छैन। फेसबुकमा
97,000 भइसक्यो है। आम्मामा।
6 महिना अगाडि भएको त्यो दुर्गेश थापाको गीत गाउने बित्तिकै भएको थियो मेरो 97,000।
अनि 97,000 जना भइसकेपछि त तर तिम्रो धेरैवटा भिडियोमा त राम्रो नि त।
त्यो होइन, त्यो दुर्गेश थापाको नयाँ गीत चलेको थियो नि त, कता हिँडेको हो भन्ने गीत।
तर हिजो तिमीले एउटा हालेको,
हजुर,
एउटा भिडियो हालेको थियौ त तिमीले
तिम्रो फेरि अड्किनु थाल्यो।
हिजो कि अस्ति तिमीले एउटा भिडियो हालेको रहेछौ नि होइन भनेको?
केमा, फेसबुकमा?
अँ
म त हालिरहेको हुन्छु, यता टिकटकको भिडियो उता हालिरहेको हुन्छु।
अँ, टिकटकको भिडियो आइरहेको थियो तिम्रो त्यहाँनिर पनि, अनि टिकटकमा पनि आएको।
टिकटकले पैसा दिन्न, फेसबुकले अलिअलि भए पनि पैसा दिन्छ। ए युट्युबको त छैन।
युट्युबमा सब्सक्राइबै नगरिदिनु साथीहरू।
युट्युबमा सब्सक्राइब गर्नु भनेको जेल जानु जस्तो रहेछ क्या साथीभाइलाई। कसैले गर्दैन
होइन, गर्नु त गर्नु भएको छ, तर भिडियोहरू हेरिदिनु हुन्न।
फेसबुक।
अनि अर्को कुरा चाहिँ के भन्छ साथीहरूले चाहिँ अब अहिले चाहिँ धेरै जस्तोमा होइन मेरो बुझाइ फनी टाइपको क्या मान्छेहरूले अब त्यस्तो फनी टाइपको त्यो यस्तो यस्तो के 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 पनिसमेन्ट गरेको
हुन त आजकल मैले भिडियो पनि बनाएको छैन।
लाई के भन्छ फलो गर्नु, मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु। थोतेकोपट्टिको सबैजना साथीहरूले मलाई फलो गर्नु ल।
ल मेरो नयाँ गीत आउँदैछ गाइज,
हजुर
मेरो नयाँ ऱ्याप आउँदैछ रेकर्ड भएर।
नसुनाऊ है, कसम रगत आउनु थाल्यो होला हौ।
तिमी र मेरो भेटकै गीत हो फेरि त्यो। एक लाइन मात्रै सुनाउँछु। तिमी र म पहिलोचोटि कहाँ भेटेको थियो? पहिलोचोटि भेटेँ उसलाई, ए पहिलोचोटि भेट भयो ऊ र मेरो क्लबमा, एउटा हातमा बियर थियो अर्को हातमा चकना। त्यो खालको छ क्या, बबाल छ। म यो अहिले सुनाएँ भने भोलि पर्सि चल्दैन भनेर स्टोकमा राखेर।
कसलाई रेडी अनि?
तिमी र म पहिलोचोटि भेटाएको क्लबमा हो क्या। पहिलोचोटि भेट भयो ऊ र मेरो क्लबमा, एउटा हातमा बियर थियो अर्को हातमा चकना। कसैले पनि सकिएन हामीलाई रोक्न।
थाहा छैन तपाईँले कस्तो।
सबजना झ्याप र सबजना ठिस, ए सबजना झ्याप अनि सबजना चिल। दाइ उतातिर गर्दै थियो डिल, मैले चाहिँ तिरेर चलिदिएँ बिल। निस्किने बेलामा अहिले गाएपछि त भोलि पर्सि के चल्ने हो?
तिराईको झट्का डह्रो लाग्यो रहेछ होइन?
हजुर
दुईजना बिल तिराईको झड्का डह्रो लाग्यो रहेछ।
होइन, त्यो होइन, त्यो भने होइन हौ, त्यो त तिमी र म भेटेको मात्रै भने हो।
होइन, बेला गरेको, जोकिङ गरेको। राम्रो छ। अझै त्यसमा अरू पनि थप न।
धेरै थप्या छु। अन्तिमसम्म सुन्यो भने त तिमी बिहोस हुन्छ। अनि तिमीले कहाँसम्म सुन्यो अरे? बिल चिलसम्म सुन्यो है?
तिर्दिन्छु बिल भन्नेसम्म। ए, मैले तिरेँ बिल भन्नेसम्म।
ट्याक्सी बुक गरेर होटलतिर छिरेको त कुरै भएको छैन।
पागल।
अनि डेन्जर छ यो ऱ्याप आउँदैछ, बिस्तारै आउँछ, खत्रै आउँछ। मैले त्यही भएर आजकल ऱ्याप गाउनु छोडे हो क्या।
वर्षदेखि मेरो कानबाट यसरी रगत मैले यसरी थाप्ने बेला भइसक्यो।
ए लगभग लगभग 6 महिना भयो यसलाई मैले सँगार्दै बसेको होइन, कहाँबाट के एउटा शब्द राम्रो थपौँ कि भन्दै निखार्दै बसिरहेको छु। खत्रै चल्ला नचल्ला तर गीत राम्रै आउँदैछ। ढुक्क हो।
चलिहाल्छ।
नचले नचल्ला, नभए भाले म। चले चल्ला, चले चल्ला, नभए माउ, नभए भाले म।
अनि तिम्रो गीत मात्रै आउँदैछ कि म्युजिक भिडियो बनाउनु लाग्यो र?
होइन, म्युजिकै हो, त्यही भएर रेकर्ड गर्छु भनेर मैले रेकर्ड नगरे हो, नभए गाडीमै रेकर्ड गरिदिन्थेँ मैले त।
नेपालमा गर्न लाग्यो?
यहाँ पनि धेरैचोटि ट्राई गऱ्यो, ट्र्याक बनाउने मान्छे गतिलो छैन।
होइन, रेकर्ड चाहिँ यहाँ नेपाल गर्न लाग्यो अनि के अरे नेपालमै
होइन, ट्र्याक नेपालमा बनाउनु लागेको छु। अब नेपाल जानुभन्दा पहिला यहाँ आयो भने यतै रेकर्ड गर्ने हो, नभए नेपालमा गएर फेरि रिलिज भनेको म आएर हो, भिडियो बनाएर भिडियो तिमीलाई खेलाउने हो। एउटा बियर हातमा, अर्को एउटा हातमा बियर, अर्को हातमा बोतल,
सक्ना हो।
टक्क ट्याक्सी समातेर छिरेको थियो होटल। मजाक होइन, सिरियसली आउँदैछ गीत। गीत राम्रोसँग चल्यो भने त लन्डनमा सो हान्न जान्छु फेरि। लन्डनमा खाएर फेरि दुबईमा हग्न आइदिन्छु भिटेरमा। एउटै गीत राम्रोसँग चल्देओस् न, लन्डनमा सो हानेर बुर्ज खलिफामा हग्न।
चप्पल राम्रोसँग लाएर जाऊ त्यहाँ।
चप्पल होइन, खाली खुट्टा लाएर जानुपर्छ, ट्याप ट्याप बज्दैन। बुट्टे चप्पल लाएर जाने मान्छेहरूको पहिल्यै थाहा हुन्छ क्या।
अनि 12 बजे ह्याप्पी बर्थडे मनाए भइगयो त।
हजुर,
12 बजे त ह्याप्पी बर्थडे मनाए भइगयो त।
सधैँभरि केक कहाँ हुन्छ र काट्नलाई?
बर्थडे टु you भनेको पो त।
ए त्यता अब पार्टेसन हो, पल्लो रुममा मनाउने बेला भयो अब, त्यही भएर सुत्छु भनेको। 12-1 बजेपछि उतातिर ह्याप्पी बर्थडे मनाएर थप्पडी बजाउन थाल्छ।
फलो ब्याक दिन्छु ल, सबैले ब्याक दिन्छु, पिर नगर्नु, फलो चाहिँ गर्नु, सबैले ब्याक पाउनुहुन्छ ल इन गरेर।
तर यता छिमेकी हाम्रो नेपालको छैन क्या,
कहाँको छ?
फिलिपिनीको छ। ह्याप्पी बर्थडे विस पनि कस्तो यस ओ नो, थप्पडी चाहिँ बजाइरहेको हुन्छ फेरि। ह्याप्पी बर्थडे त सुन्नै पाइन्न। त्यस्तो छ जिन्दगी, भोग्नु परेछ परदेशमा, यस्तै छ साला। आफू पनि कुनै दिन होला भन्दै चित्त बुझाएको छु।
अनि तिम्रो त्यो पहिला दाँत हुँदाखेरिको भिडियो हालेर रहेछ नि अस्ति नै। पुरा कपाल पनि यस्तो गर्छ हो, यस्तो गर्छ पुरा होइन, फिल्ममा भिडियो बनाइरहेको रहेछ क्या फेरि।
होइन, त्योभन्दा पुरानो पुरानो भिडियो त खतरा खतरा छ नि मलाई। त्यो दाँत झरेपछि अलिकति चल्या हो, त्यो म चलेको होइन, दाँत चल्या हो। मनकै कुरा भने भनेर हाँस्यो होला। ल अब चाहिँ घोप्टाइदिउँ, धेरै कुरा भयो, तिम्रो पहिले रिसाउँछ फेरि।
भोलि भेटौँला।
हस्।
टेक केयर, आफ्नो ख्याल गर्नु होला जिन्दगीमा गाइज। ल अनि मेरो प्यार म त घोप्ट्याउनै लाग्यो, दाईहरूलाई पनि दिदीहरूलाई पनि बिदा मागेर घोप्ट्याइहाल्ने हो। टेक केयर गाइस सबैजनालाई है। पुकुलाई पनि नाइस टु मिट you, भेट भयो खुसी लाग्यो, फेरि आउँदै गर्नु होला। ए अब रिक्वेस्ट पठाउनेहरूलाई त नउठाउने, छुटौँला। नो।